नमस्कार दर्शकबिन, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला वर्किङ कमिटीको पुनर्गठन। पार्टीको नेताहरू भूमिगत अनि निष्क्रिय भएको कारण पार्टीलाई सक्रिय बनाउन उक्त कमिटी गठन गर्न अनिवार्य रहेको तामाङको भनाई। यता एनआईए जाँच निष्पक्ष हुनुपर्छ भनी तामाङले बताए। अनि क्षेत्रका विद्यार्थीहरूलाई लिएर आज क्विज अनि डिबेट प्रतियोगिता सम्पन्न। GTA board of administration chairman Vinay तामाङद्वारा आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ डिस्ट्रिक्ट वर्किङ कमिटी पुनर्गठन गरिएको छ, जसको चिफ कोअर्डिनेटर कन्भेनर सञ्चवीर सुब्बा रहेको छ भने यता पदमा नियुक्ति प्रतिनिधिहरूको नामावली चेयरम्यान विनय तामाङ स्वयं आफै पढेर प्रकाश पारेका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको चिफ कोअर्डिनेटर एवं सहसचिवको नातामा कालिम्पोङ डिस्ट्रिक्ट क्षेत्रमा साङ्गठनिक पार्टीलाई विस्तार गर्नका निम्ति साथसाथै गोर्खाल्यान्डको आवाजलाई अझ यस क्षेत्रबाट बुलन्द गर्नको निम्ति अनि सशक्त बनाउनको निम्ति आज डेलोको यस प्रेक्षागृहभित्र कालिम्पोङ डिस्ट्रिक्ट अन्तर्गत विभिन्न क्षेत्रहरूबाट प्रतिनिधिहरूको उपस्थिति थियो। अनि ती उपस्थितिहरू माझमा करिबन 1.5 घन्टासम्म कालिम्पोङ जिल्लालाई लिएर चर्चा परिचर्चा गरियो। तत्पश्चात पूर्व घोषित घोषणा मुताबिक आज गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको वर्किङ कमिटी यहाँ हामीले गठन गरेका छौँ र तपाईहरूलाई यस वर्किङ कमिटीभित्र आफ्नो पदभारहरू हामीले आवन्टन गरिदिएका छौँ। अनि जसमा Kalimpong district working committee Gorkha Janmukti मोर्चाको चिफ कन्भेनर श्री सञ्चवीर सुब्बा रहनेछ। यसै गरेर कालिम्पोङमा सहरी क्षेत्र पनि छ अनि 3वटा ब्लक छ, ब्लक 1, ब्लक 2 र ब्लक 3। र ब्लक सहरी क्षेत्र अर्बन सर्कललाई हेर्नको निम्ति 2 पदहरू हामीले उहाँलाई दिएका छौँ, जसमा विनय घिसिङ अनि अर्पण गुरुङ, जसले सहरी क्षेत्रको कन्भेनरको रूपमा उहाँले कार्यभार लिनेछ। त्यस्तै प्रकारले कन्भेनर रुरल ब्लक 1 को निम्ति श्री कमल सुब्बा, श्री पङ्कज छेत्री, श्रीमती गायत्री मुखिया, उहाँहरू 3जनाले कालिम्पोङ ब्लक 1 ग्रामीण क्षेत्रलाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। साथसाथै कालिम्पोङ ग्रामीण क्षेत्र ब्लक 2 लाई श्री अनिल खवास अनि श्री सुमन गुरुङ, त्यस्तै प्रकारले कालिम्पोङ ग्रामीण क्षेत्र ब्लक 3 लाई श्री अजय प्रधान अनि श्री सन्दीप कुलुङ। त्यस्तै प्रकारले हामीले पब्लिसिटी, म्यानेजमेन्ट अनि सोसियल मिडियाको पदभार हामीले श्री पङ्कज छेत्री, श्री सन्दीप कुलुङ, श्री शरण योन्जन उहाँलाई दिएका छौँ। अनि राजनैतिक गतिविधिलाई हेर्नको निम्ति पोलिटिकल अफेयर्सको पदभार हाम्रा केन्द्रीय समितिका सदस्य श्री नोर्देन लामा अनि श्रीमती गायत्री मुखियालाई दिएका छौँ। अनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कमिटीका प्रेस एन्ड मिडिया अनि स्पोक्स पर्सनको निम्ति श्री भुवन खनाल अनि श्री अमिर बस्नेतलाई पदभार दिएका छौँ। त्यस्तै प्रकारले विभिन्न क्षेत्रहरूसँग, विभिन्न निकायहरूसँग, हाम्रो विभिन्न युनियनहरूसँग एउटा कोअर्डिनेट गर्नको निम्ति, उहाँहरूसित सम्बन्ध गाँस्नको निम्ति र उहाँहरूको पनि पिरमार्का दुःख सुख जे भए पनि सङ्गठनहरूको कुराहरू छ, उहाँहरूको निम्ति हामीले एक एकवटा पद दिएका छौँ। र कालिम्पोङ डिस्ट्रिक्ट क्षेत्रभित्र भएको जति पनि जिटिएको इम्प्लोइजहरू छन् उहाँहरूसँग सम्पर्क साध्नको निम्ति हामीले श्री रञ्जित राई अनि श्री विनय दियाली उहाँलाई दिएका छौँ। अनि टिचर्सहरू, चाहे प्राइमेरी टिचर्स होस्, चाहे सेकेन्डरी टिचर्स होस्, चाहे प्यारा टिचर्स होस्, चाहे भोलिन्टियर टिचर्स होस्, जो पनि टिचर्स अर्गनाइजेसन छन् कालिम्पोङ जिल्ला अन्तर्गत पर्ने, उहाँहरूको निम्ति हेर्नको निम्ति श्री सेन्डुप लामा अनि श्री भुवन खनाललाई राखेका छौँ। त्यस्तै प्रकारले कालिम्पोङ क्षेत्रमा हाम्रा चालक महासङ्घका धेरै प्रतिनिधिहरू हिजो पनि हामीलाई भेट्न आएका थिए, उहाँहरूसँग पनि सम्पर्क साध्नको निम्ति हामीले श्री वाङदिङ तामाङ अनि श्री छिरिङ भुटियालाई राखेका छौँ। र जुन प्रकारले बिजनेस कम्युनिटीलाई उहाँहरूको समस्या धेरै छन्, कतिपय जग्गामा असुरक्षित पनि छन् र हामी एउटा प्रमुख दल भएकोले गर्दाखेरि उहाँलाई सुरक्षा प्रदान गर्न हाम्रो परम दायित्व बन्छ र उहाँ यसको निम्ति बिजनेस कम्युनिटीबाट हामीले श्री एडी सिंह उहाँलाई जिम्मा दिएका छौँ। अनि लेबर युनियन जस्तो यहाँनिर सिङ्कुना बगान छ, 43, 44, 45मा चिया बगानहरू पनि छन्, यसको निम्ति युनियनसँग सम्पर्क राख्नको निम्ति अनि त्यहाँका श्रमिक हाम्रो सन्तानहरूसँग सम्पर्क राख्नको निम्ति श्री किङफा वाङ अनि फुर्बा लामालाई यस पदमा राखेका छौँ। अनि अनअर्गनाइज सेक्टर जहाँनिर हाम्रो भाइ बहिनीहरू साथीहरू काम गर्ने गर्छन्, जसलाई उहाँहरूको आफ्नो एउटा अर्गनाइजेसन छ, युनियन पनि छ जुस्लो, उहाँहरूलाई सित एउटा सम्पर्क राख्न र उहाँहरूसँग तालमेल राख्नको निम्ति, उहाँहरूको दुःख सबै गर्नको निम्ति हामीले शान्ति मोथे, श्री शान्ति मोथे अनि अर्पण गुरुङ, श्री अर्पण गुरुङलाई राखेका छौँ। जति पनि कालिम्पोङ डिस्ट्रिक्टभित्र पर्ने गभर्मेन्ट इम्प्लोइज छन्, जो गभर्मेन्ट अफ वेस्ट बेङ्गालको अधीनस्थ उहाँहरूले काम गरिरहेको छ, गभर्मेन्ट अफ इन्डियाको अधीनस्थ काम गरिरहेको छ, उहाँहरूको निम्ति उहाँहरूलाई पनि कतिवटा कुराहरू असुविस्ता भइरहेको छ। कोही बेला भिक्टिमाइज ट्रान्सफर हुन्छ, कोही बेला रुटिन ट्रान्सफर हुन्छ, कोही बेला के हुन्छ, यस्तो निम्ति उहाँहरूसँग सम्पर्क राख्नको निम्ति हामीले श्री पेम्बा तामाङ, श्री सागर राई, श्री पासाङ शेर्पालाई हामीले मनोनित गरेका छौँ। अनि अन्तमा हाम्रो लिगल सेल र एडमिनिस्ट्रेसनसँग सम्पर्क साध्नको निम्ति हामीले तीनजनालाई पदभार दिएका छौँ, जसमा प्रवीण रहपाल, प्रभात घिसिङ अनि सन्जोग गुप्त उहाँहरूलाई दिएका छौँ। र आज हामीले यो वर्किङ कमिटी एडहक हो र उहाँहरूले आफ्नो आफ्नो कार्यभार आजदेखि गर्नुभएको छ र भोलि 10 बजी उहाँले फेरि आफ्नो यो वर्किङ कमिटीले पार्टी अफिसमा आफ्नो मिटिङ उहाँले सभा राख्दैछन् र त्यसमा अझै विस्तारसँग उहाँहरूले आफ्नो पदभारको र कार्यभारको रूपमा चर्चा परिचर्चा गर्नेछन्।
धेरैजना नेताहरू भूमिगत भएको कारण नयाँ प्रतिनिधिहरू चयन गरी उक्त कमिटी गठन गरेको हो भनी चेयरम्यान विनय तामाङले बताएका छन्।
धेरैजना नेताहरू अहिले भूमिगत छन्, कतिजना नेताहरू यहाँ बसे तापनि उहाँहरू निष्क्रिय भएका छन् अनि पार्टीलाई यसरी भूमिगतमा बसेर चलाउन सकिँदैन अनि निष्क्रिय आफूलाई पनि निष्क्रिय राखेर चलाउन सकिँदैन र पार्टीलाई एउटा मजबुत र सशक्त गर्नको निम्ति यो वर्किङ कमिटी राखिएको हो। पछिबाट उहाँले आउनु चाहनुहुन्छ भने हामी स्वागत जनाउँछौँ, तर हामीले अहिलेको घडी पार्टीमाथि आइपरेको आँचलाई यो दूर गर्नको निम्ति यो गरिएको हो। र उहाँहरू पनि यदि स्वेच्छाले यस वर्किङ कमिटीमा सम्पर्क राखेर आउनु चाहन्छ भने हामी स्वागत जनाउँछौँ।
यता कालेबुङ नगरपालिका बारे सोधिएको प्रश्नमा उनले पश्चिम बङ्गाल म्युनिसिपालिटी एक्ट अनुसार आगामी 29 नोभेम्बरपछि मात्र छलफल गरिने उनले बताएका छन्।
कालिम्पोङ नगरपालिकाको 6 महिना बितेको छैन र नगरपालिकाको म्याद, चुनिएको म्याद आगामी नोभेम्बर 29 तारिक 6 महिना पुग्छ। अनि बेङ्गल म्युनिसिपालिटी एक्ट मुताबिक हामीले 29 तारिक पछाडि के गर्नुपर्ने, कसो गर्नुपर्ने त्यो हामी अवश्य गरेर जानेछौँ।
पार्टीको भावी कार्यक्रमहरूबारे पत्रकारहरूलाई बताउँदै उनले चाँडै कालेबुङ अनि दार्जिलिङमा जनसभा आयोजना गरिने बताएका छन्।
केही दिन पश्चात नै हामी चाँडै नै कालिम्पोङमा कालिम्पोङ डिस्ट्रिक्टको एउटा गोर्खा जनमुक्ति मोर्चाको जनसभा हामीले आयोजन गर्ने भएको छौँ। त्यसको मिति वर्किङ कमिटीले निर्णय गर्नेछ र वर्किङ कमिटीले हजुरहरूलाई यसको अवगत गराउनेछन्। साथसाथै हामी 19 तारिकको दिन दार्जिलिङ सब डिभिजन कमिटी गोर्खा जनमुक्ति मोर्चाले दार्जिलिङको सुपर मार्केटमा जनसभा गर्ने भएको छ। अनि त्यस जनसभा हुनको अघि पार्टीको चिफ कोअर्डिनेटरको हैसियतले अनि पार्टीको एसिस्टेन्ट जेनरल सेक्रेटरीको हैसियतले दार्जिलिङ पहाडको सिलगढी, तराई अनि डुवर्सको सम्पूर्ण पुराना हाम्रा केन्द्रीय समितिका सदस्य सदस्यहरूलाई लिएर एउटा महत्त्वपूर्ण बैठक हामी डाक्नेछौँ। अनि त्यो 19 नोभेम्बरको अगाडि मिति दिनेछौँ अनि उहाँहरूलाई पत्रचार पनि गरिन्छ अनि फोन मार्फत पनि बोलाइन्छ। र जसले पत्र पाइँदैन, पाउनुहुन्न र जसले फोन उहाँहरूको लागेन भने हामी समाचार पत्रको माध्यमद्वारा पनि उहाँहरूलाई निवेदन गर्छौँ। 66वटा बगानले को मालिकहरूले भाग पनि लिएका थिए। कतिवटा जग्गामा दसैँ अगाडि पनि भुक्तान गरियो 50%, कतिजनाले दसैँ पछाडि पनि गरियो, कतिजना भएको पनि छैन। र त्यसले गर्दाखेरि त्यो बोनस चाँडै नै पाउँछ भन्ने हामी आशा राखेका छौँ। केवल एउटा कल जोडेर पानीको समस्या समाधान हुँदैन, सोर्सहरू हेर्नु। र हामीले अहिले प्रोजेक्टहरू तयारी गर्दैछौँ, जस्तो विश्व ब्याङ्कबाट पनि पैसा आउने कुराहरू पनि सुन्दैछौँ पानीको लागि। अब यसलाई सही ढङ्गमा सही प्रकारले सही नीति अपनाएर लग्यो भने राम्रो हुन्छ। किन जति बेला जिटिएको 25 सेप्टेम्बरमा चार्ज दियौँ, हामीले 5वटा कुरालाई प्रायोरिटी दिएको छौँ। त्यसमा एउटा पानी पनि हो, एउटा कम्युनिकेसन हो, एडुकेसन हो, हेल्थ हो, टुरिज्म, यो 5वटालाई दिएको छौँ र 5वटा वाटर र जुन चाहिँ 500 करोड गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट माननीय सिएमले अनाउन्स गरेकोमा 500 करोडमा त्यो 100 करोड पानीको लागि पनि दिएको छ त्यहाँनिर। त्यसले गर्दाखेरि त्यो सम्पूर्ण रकम आएपछि हामी त्यो वितरण गर्छौँ। तर कतिवटा जग्गामा चाहिँ हामी आफैले पनि घर बनाउँदा, बिल्डिङ बनाउँदा, स्कुल बनाउँदाखेरि चाहिँ रेन वाटर हार्भेस्टिङ सिस्टम राख्यो भने अलिकति त्यसलाई पनि राम्रो हुन्छ। अहिले 6-7वटा विभागले चाहिँ 3 महिनाको स्यालेरी पाए अनि उहाँले पाउनु भनेको अरूले पनि पाउँदै गर्छ। तर यति हो, उहाँहरूको मन्त्रालयबाट अलिक ढिलो छिटो भएको होला, तर यो जुन वचन हामीले दिएको थियौँ त्यो त पुरा हुँदै जाँदैछ। हेर्नुहोस्, त्यो हामीले ढाँटेको पनि छैनौँ अनि उहाँले पाइ पनि राख्छ।
भनेपछि के अरे सर्भिस ब्रेक पनि हुँदैन, स्यालेरी पनि पाउँछ।
अहिलेसम्म पहिलाको तपाईँहरूले जुन 11 तारिक र जुन 19 तारिकको जुन गभर्मेन्ट अफ वेस्ट बेङ्गलको नोटिफिकेसन आउट भएको थियो, अर्डर भएको थियो इम्प्लोइजहरूमाथि, त्यो अर्डरलाई सुपरसिड पनि गरेर यो भइरहेको छ। र यो प्रकारको अहिलेसम्म कहीँनिर त्यो ब्रेकिङ सर्भिस भनेर गएको छैन। त्यो अब ब्रेकिङ सर्भिस भयो भने चाहिँ के हुन्छ भने तपाईँको सिनियरिटी हटेर 3 महिना भए पनि सिनियरिटी हटेर जान्छ।
जिटिएको चिफले चाहिँ डिएमकोबाट नै भेरिफाई गरेर लिएर आउनु भनेर भन्नुभएको छ, किनभने डिएम त फेरि जिटिएसित सम्बन्धित होइन।
कसले भन्यो?
डिएमकोबाट भेरिफाई गरेर लिएर आउनु भनेर चाहिँ धेरै डिपार्टमेन्टकोहरूलाई भनेको छ। अस्ति हामीले
मैले त भनेको छुइनँ, प्रिन्सिपल सेक्रेटरीले पनि भनेको छैन,
भने त्यही कारण चाहिँ नभएको भनेर
सेक्रेटरी जिटीले पनि भनेको छैन। यो हाम्रो ज्ञानदेखि हाम्रो नलेजदेखि बाहिर कुरो हो।
भनेपछि डिएमको उयो चाहिँदैन।
अब यस्तो होइन, एउटा कुरा तपाईँहरूले बुझ्नु, कतिवटा र्युमर छ, त्यो र्युमरलाई चाहिँ तपाईँहरूले अलिकति पन्चाउनुपर्छ। अब अस्ति एसडिओ कालिम्पोङ दार्जिलिङले 1950को कागजपत्र ल्याए, त्यो सरासर गलत थियो नि।
हामीले सोध्यौँ पनि, मैले तुरन्तै क्यालकाटा पनि फोन गरेँ, यति हो त्यहाँ बाउ आमाको मतलब एउटा प्रमाणपत्र या कोही अर थियो, आइदर अरमा चाहिँ कुनै पनि एउटा कागज बुझाउँदाखेरि चाहिँ तपाईँहरूले त्यो रेसिडेन्सियल सर्टिफिकेट पाउँछ भनेको थियो। अब त्यहाँनिर तल बुझिदिएन, अब त्यसलाई त यस्तो डरलाग्दो भाइरल गरेको थियो। अब अहिले तपाईँले भनेको प्रश्नको उत्तर पनि त्यो हो। अब हेर्नुहोस् न, यहाँ पहिलाको वरुण रोयज्यू हुनुहुन्थ्यो जो जिटिएको प्रिन्सिपल सेक्रेटरी, उहाँलाई पनि थाहा छैन, किन हामी तिनजना सँगै बसेर काम गर्छौँ अफिसमा, हामी तिनैजना, मिस्टर मुरुगन जो जिटिए सेक्रेटरी हुनुहुन्छ उहाँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। अब नयाँ सेक्रेटरी, प्रिन्सिपल सेक्रेटरी आउनुभएको छ, उहाँ त अस्तिको दिन मात्रै जोइन गर्नुभएको। यो कुराको त अब आधिकारिक अर्डर कहीँ छ भने मलाई हामीलाई देखाउनुहोस्, आधिकारिक अर्डर छ भने हामी त्यसको पहल गर्छौँ फेरि। तर अब भनेको कुरामा, र्युमरमा, हरेमा चाहिँ विभ्रान्तिमूलक कुराहरू गर्नु चाहिँ त्यति उचित जस्तो लाग्दैन।
भनेपछि थ्रु डिएम जानु परेन, भनेपछि थ्रु डिएम जानु परेन, जिटिएमा सोधै सम्पर्क गर्दा भइहाल्छ।
होइन, त्यो चाहिँ हेर्नुहोस् अहिले हामी बनाउँदैछौँ होइन, तर अब यो अर्को खालको अर्डर निस्केको छ भन्ने चाहिँ हामी मान्दैनौँ।
दार्जिलिङको स्थितिमाथि एनआइए जाँच प्रक्रियामाथि उनको विचारबारे सोधिएको प्रश्नको जवाबमा तामाङले शान्ति प्रक्रियामा निष्पक्ष जाँच हुनुपर्ने बताएका छन्।
र हामी शान्ति प्रक्रियामा आशावादी छौँ, विश्वस्त छौँ र हामी चाहन्छौँ पहाडमा शान्ति होस् र यस्तो प्रकारको कुनै प्रकारको अनलफुल एक्टिभिटिजहरू नहोस्, हामी यही चाहन्छौँ। र उहाँहरू आएर निष्पक्ष जाँच गरेको हुनुपर्छ हाम्रो भन्ने हाम्रो माग छ। एनआइए आउनुमा हामीलाई कुनै प्रकारको विरोधाभास छैन, सही ढङ्गमा जाँच गरेको हुनुपर्छ। जो बम काण्डमा लिप्त छन्, जसले पुलिस मारे, जसले हाम्रो भाइ यहाँ कालिम्पोङमा मारे, उनीहरूले कडाभन्दा कडा सजाय पाउनुपर्छ भन्ने हाम्रो माग हो।
अर्कोतिर जाप युवा एकाइद्वारा उनीमाथि लगाइएको आरोपको खण्डन गर्दै यस्तो कार्य आफू अनि आफ्नो दलका कसैले पनि नगरेको बताउँदै यदि प्रमाण भेटे म सोझै राजनीति त्याग गरिदिने उनले दावी गरेका छन्।
यसको स्पष्टीकरण कसरी दिनुहुन्छ?
होइन, हेर्नुहोस्, म भएकोमा समस्याहरू लिएर सबै सबै आउँछन्, जेलमा बसेका परिवारहरू पनि आउँछन्, जेलबाट छुट्याइदिनुपर्छ भन्ने, कसैलाई पकडा परेको छ भने त्यो भनिदिनु पर्छ। तर यहाँ हामी कहाँ आएर सहायता माग्नलाई हामीले कहिले पनि यस्तो भनेको छैनौँ कि हामी काम गरिदिन्छौँ अनि तपाईँहरू चाहिँ हाम्रो पक्षमा आउनु। यो एउटा पनि कसैलाई हामीले भनेको छौँ या मैले भनेको छु भने चाहिँ तपाईँले प्रुफ देखाउनुहोस्, म राजनीति छोड्छु। मेरो धर्म हो, हाम्रो धर्म हो। आज हामी नेतृत्व दिँदैछौँ अनि हामी नेतृत्व दिएपछि सम्पूर्ण जनताको प्रतिनिधि हौँ, चाहे जिएनएलएफ होस्, चाहे टिएमसी होस्, चाहे जाप होस्, चाहे कङ्ग्रेस होस्, चाहे गोर्खा लिग होस्, जोसैको पनि समस्या आयो अरे त्यो समस्यालाई समाधान गर्नुको निम्ति हामीले जुन कटिबद्ध गर्छौँ, त्यो हामीले जुन वचन दिन्छौँ त्यो, तर त्यो गरे बापत किनभने अहिलेसम्म पक्रिने पक्रिँदैछ। पहिला हामी जब भिजिट गर्दा 119 जना बन्दीहरू थिए, तर अहिलेसम्म 53 जना निस्किसके। तर 53 जनाले हामीलाई धन्यवाद नदिएको पनि छैन, तर हामी खुसी नै छौँ, किन हाम्रो धर्म हामीले निभाइदियौँ। उहाँहरू निस्क्यो, उहाँहरूको परिवार आउँछ, भनिदिनु भन्छ, हामी भनिदिन्छौँ, निकालिदिँदैछौँ, तर धन्यवाद दिँदा नदिँदा पनि हामी खुसी नै छौँ।
उहाँहरूलाई थाहा छ कि त्यो तपाईँहरूको कारणले गर्दा निस्क्यो भनेर थाहा छ?
एकैजना व्यक्ति पनि उठाइदियो भने म उहाँको एक भाइको अगाडि गएर शरममा परेर म राजनीति छोड्छु भनेर तपाईँहरूको अगाडि भन्छु।
धरपकडको कुरा।
प्रत्येक वर्ष झैँ यस वर्ष पनि दार्जिलिङ जिल्ला सहकारी सङ्घको आयोजनामा क्षेत्रका विभिन्न स्कुलका 9 देखि 12 कक्षाका विद्यार्थीहरूलाई लिएर क्विज अनि हाजिर जवाब प्रतियोगिता सम्पन्न गरेको छ। दार्जिलिङ जिल्ला सहकारी सङ्घको आयोजनामा आज क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थीहरूलाई लिएर क्विज अनि डिबेट प्रतियोगिता यहाँको अस्पताल कर्मचारी सहकारी सरकारी भवनमा सम्पन्न भएको छ। सङ्घले प्रत्येक वर्ष क्षेत्रका विद्यार्थीहरूलाई लिएर उक्त प्रतियोगिताको आयोजना गरिरहेको छ भने प्रतियोगितामा विजेता रहेका विद्यार्थीहरूलाई पारितोषिकसितै राज्य स्तरीय प्रतियोगितामा भाग लिने मौका पनि प्रदान गर्छ। कक्षा 9 देखि 10औं कक्षासम्मका विद्यार्थीहरूलाई लिएर आजको प्रतियोगिता सम्पन्न भएको थियो। क्षेत्रका 9वटा विद्यालयहरूले उक्त प्रतियोगितामा भाग लिएका थिए। डिस्ट्रिक्ट कोअपरेटिभ युनियनका चेयरम्यान एके बरालको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा कालेबुङ जिल्ला अस्पतालका एमओ डाक्टर प्रसन्जित विश्वास मुख्य अतिथिको रूपमा उपस्थित थिए भने Balkumar Sharma chairman Darjeeling district centre cooperative bank, Rajendra Kumar Pradhan सहप्रधान अध्यापक कुमुदिनी उच्चतर विद्यालय शान्ति शर्मा, अन्य महानुभावहरू अतिथिको रूपमा उपस्थित रहेका थिए। यता प्रतियोगिताबारे जानकारी गराउँदै Darjeeling District Cooperative Education Instructor Sargam बराइलीले कोअपरेटिभबारे विद्यार्थीहरूलाई जानकारी गराउन उक्त कार्यक्रमको मूल औचित्य रहेको बताएका छन्।
प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि भएको यो चाहिँ District Level Debate and Quiz भन्ने चाहिँ यो चाहिँ एउटा West Bengal State Cooperative Union भन्छ, यो एउटा कोअपरेटिभको डिपार्टमेन्ट हो जुन चाहिँले चाहिँ एजुकेसन एन्ड ट्रेनिङ दिन्छ हो। यसले चाहिँ अब नानीहरूको लागि चाहिँ के भन्दाखेरि कोअपरेटिभको चाहिँ अवेर गर्नको लागि नानीहरूलाई चाहिँ कोअपरेटिभ के हो, यससँग जोड्यो भने के हुन्छ, किनभने कतिवटा जग्गा जस्तै मधेसतिर पनि देखेको छ कि वर्षमा चाहिँ एकताल हुन्छ हो। अनि जति पनि यहाँबाट फर्स्ट सेकेन्ड हुन्छ, क्विजमा जो फर्स्ट सेकेन्ड हुन्छ प्लस डिबेटको for the motion first second अनि अगेन्स्ट the motion first सेकेन्डलाई चाहिँ हामी राज्य लेभलमा पठाउँछ, जुन चाहिँ जनवरी महिनामा हुनेछ, जनवरी फेब्रुअरीमा हुन्छ। त्यही नै छ आज।
आजको प्रतियोगिताहरूमध्ये क्विज प्रतियोगितामा प्रथम स्थानमा टिस्टा उच्चतर विद्यालयका भास्कर प्रसाद रहेका छन् भने दोस्रो स्थानमा कुमुदिनी विद्यालयका चन्द्रमणि बस्नेत अनि तेस्रो छोगेल भोटिया कुमुदिनी विद्यालय रहेको छ। यसरी नै डिबेट प्रतियोगिताको पक्षबाट रोशनी छेत्री लामाहट्टा हाई स्कुल, दोस्रो निशा लेप्चा अलगडा हाई स्कुल अनि तेस्रो स्थानमा विनोद छेत्री कुमुदिनी विद्यालय रहेको छ भने विपक्षमा रोनक रावत कुमुदिनी विद्यालय प्रथम स्थानमा रहेको छ। यसरी नै विनिता छेत्री टिस्टा विद्यालयदेखि दोस्रो स्थानमा रहेको छ भने अनि प्रीति रावत अलगडा उच्चतर विद्यालयबाट तेस्रो स्थानमा रहेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले हिजो मिरिकमा एक सांगठनिक सभाको आयोजना गरेको थियो। दार्जिलिङ पहाडको बदलिदो राजनैतिक गतिविधिले जहाँ एकतर्फ साधारण मानिसहरूमाझ अन्यलताको माहौल व्याप्त छ भने अर्कोतर्फ विभिन्न राजनैतिक दलहरू आम जनतामाझ देखा परेको अन्यलताको तुवालो मेटाउन सांगठनिक सक्रियतालाई अघि बढाइरहेका छन्। यसै प्रसङ्गमा गोरामुमोले विभिन्न स्थानहरू सरह हिजो मिरिकमा पनि सांगठनिक सभाको आयोजना गर्दै गोरामुमोको अडान कुनै मसिनो व्यवस्था नभएर दीर्घमियादी संवैधानिक व्यवस्था हुन पर्ने रहेको बताएका छन्। मिरिक बजार स्थित शुक्रता भवनमा दिवंगत तामाङको अध्यक्षतामा सम्पन्न सभालाई सम्बोधन गर्दै दलका केन्द्रीय महासचिव महेन्द्र छेत्रीले गोरामुमोले जनताको दीर्घमियादी आकांक्षा पूरा गर्न दह्रो राजनीति तयार पारिरहेको बताउँदै दार्जिलिङको निम्ति स्थायी समाधान के हो बारे सरकारलाई बताउन यही नोभेम्बर महिनाभित्रमा दार्जिलिङ सहरमा विराट जनसभा गरिने जानकारी दिएका छन्। अर्कोतर्फ दलका केन्द्रीय कार्यालय सचिव वाई लामाले सञ्चार माध्यमसित कुराकानी गर्दै भने सन् 1980 सालदेखि आजसम्म जुन जुन व्यवस्था थापियो ती सबै व्यवस्थाले गोर्खा जातिको इच्छा आकांक्षा पूरा गर्न नसकेको कारणले गर्दा नै सन् 2005मा स्थायी राजनैतिक समाधान स्वरूप त्रिपक्षीय वार्ता गरी छैटौँ अनुसूची मागियो, तर त्यसको पनि विरोध गरियो। तर अहिलेको परिस्थितिमा राजनैतिक स्थायी समाधानको निम्ति गोरामुमोले शीघ्र आफ्नो अडान स्पष्ट रूपमा राख्ने, यद्यपि पहाडका अन्य राजनैतिक दलहरूले पनि आफ्नो स्ट्यान्ड स्पष्ट पार्नुपर्ने सुझाव समेत राखेका छन्।
यो पोलिटिकल पर्मानेन्ट सल्युसनको लागि अब हामीले आफ्नो कुरा त हाम्रो त 2005मा जो पोलिटिकल पर्मानेन्ट सल्युसनको कुराहरू हामीले निकालिसकेको, तर अहिले घरि जुन प्रकारले त्यो कुरोलाई 2007मा बृहत रूपमा विरोध भयो, विरोध भएपछि अहिले हामीले हाम्रो पोलिटिकल पर्मानेन्ट सल्युसनमाथि काम गरिरहेको छौँ। लिगल एक्सपर्टहरूसित बसेर, पोलिटिकल एक्सपर्टहरूसित बसेर हामीले हाम्रो पक्ष कसरी हुन्छ यो राख्ने, मुख्यमन्त्रीसँग राख्ने हामीले कुरा गरिरहेको छौँ र यसमा हामी झट आउने दिनहरूमा हामी एकदमै खुलासा गर्छौँ। तर अब हामीले देखेको जुन चाहिँ सल्युसन छ त्यसलाई मात्रै नहेरेर पहाडको अन्य पोलिटिकल पार्टीहरूले पनि आफ्नो पक्ष राखोस् कि पहाडलाई उहाँहरूले कुन प्रकारको पोलिटिकल पर्मानेन्ट सल्युसनपट्टि लान चाहन्छ। अब गोर्खाल्यान्डको लागि हो भनेदेखि पनि अहिले हामीले तपाईँले थाहा पाउनुभयो कि जुन चाहिँ गृहमन्त्रीसँग जो बात भएको छ जिएमसिसीको, उहाँले भनिसकेको छ।
कि जे कुरो पनि हुन्छ स्टेटसँग टक गरेर आएपछि मात्रै, स्टेटले जब चाहन्छ कि ट्राइपार्टाइट त्रिपक्षीय वार्ता होस् भनेर, त्यति बेला मात्रै सेन्ट्रलले हाम्रो कुरा सुन्ने अथवा हाम्रो कुरा बुझ्ने, हामीलाई बोलाउने भन्ने कुरो गृहमन्त्रीले बोलाएर अल पोलिटिकल पार्टीलाई भनिसकेपछि अब हाम्रो अन्य पोलिटिकल पार्टीहरू पनि अरूको पछि नलागेर, अरूले के गर्छ कसो गर्छ नलागेर पहाडलाई कुन चाहिँ उचित व्यवस्थापट्टि लानुपर्ने हो, उचित जुन चाहिँ समस्या समाधानपट्टि लानुपर्ने हो, त्योप्रति अगाडि बढोस् भन्ने यो अहिले गोरामुमोको जुन प्रकारले आज खरसाङ ब्रान्चको जो तत्त्वावधानमा मिटिङ चलिरहेको छ, यो हिजो मङ्पुमा थियो, आज मिरिकमा छ, भोलि यसरी लगातार यो कन्भिन्स जो हामीले गराउनु पर्ने छ वो यो क्याम्पेन हामीले गरिरहेका छौँ।
मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट।